चितवनको सहारा सहकारीको रकम हिनामिनामा ठगी मुद्दामा थुनछेक बहस नसकिएपछि रासपपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको छ। चितवन अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई हिरासतमा पठाउन आदेश दिएको हो। उनलाई भोलि बिहान 10 बजे अदालतमा उपस्थित हुने गरी न्यायिक हिरासतमा पठाउने आदेश दिएको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले बताएका छन्। चितवन प्रहरीलाई अदालतले लेखेको पत्रमा प्रतिवादी रवि लामिछानेको बयान कार्य सम्पन्न भई समय अभावका कारण थुनछेक कार्य नभ्याइएको हुँदा प्रतिवादीलाई फिर्ता पठाइदिनु भन्ने अदालतको आदेश अनुसार भोलि दिनको 10 बजे उपस्थित गराउने गरी सुरक्षाकर्मीको जिम्मा लगाई पठाइएको उल्लेख छ। बुधबार सरकारी वकिलका तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी र बुद्ध बहादुर थापाले बहस गरेका छन्। आज लामिछानेको बयान सकिएपछि थुनछेक बहस सुरु भएको थियो। यता लामिछानेलाई अदालतले न्यायिक हिरासतमा पठाएपछि उनका समर्थकहरू आक्रोशित बनेका छन्। आदेशको विरोधमा जिल्ला प्रहरी कार्यालय चितवन अगाडि प्रदर्शन गरेका छन्। यसअघि काठमाडौँ अदालतले पनि रविलाई प्रहरी हिरासतमा पठाएको थियो भने रूपन्देही अदालतले भने कानून व्यवसायी र परिवारको जिम्मा लगाएर पठाएको थियो। चितवनमा रविको थुनछेक बहस भोलि पुनः हुनेछ। लामिछानेको तर्फबाट बहसका लागि वकालतनामा लेखाउने अधिवक्ताको संख्या 10 पुगेको छ। वरिष्ठ अधिवक्ता सुशील कुमार पन्तसहित 10 जना वकिलले वकालतनामा दर्ता गरेका छन्। सहकारी पीडितका तर्फबाट वरिष्ठ अधिवक्ता राजकुमार श्रेष्ठ तथा अधिवक्ताहरू सुनिता अधिकारी र शम्भु बर्तौलाले वकालतनामा दर्ता गरेका छन्। लामिछाने सहित 15 जना विरुद्ध मंगलबार जिल्ला अदालतमा मुद्दा दायर भएको छ। यससँगै रवि पनि गए राति नै चितवन पुगेका थिए। जिल्ला सरकारी वकिलको कार्यालयले मंगलबार दर्ता गरेको पूरक अभियोजनमा चितवनको सहारा सहकारीमा 12 जनालाई मात्रै ठगी र संगठितको कसुरमा सजाय माग गरिएको छ। लामिछाने सहित 20 जनालाई भने ठगीमा मात्रै प्रतिवादी बनाइएको तत्कालीन जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख शान्ति प्रसाद लुइटेलले बताएका छन्। दोहोरो संलग्नता देखिएकाको हकमा संगठित अपराधको कसुर पनि लगाइएको छ। एक ठाउँमा मात्रै संलग्नता देखिएकाको हकमा ठगीमा मात्रै मुद्दा चलाइएको छ। लुइटेलले भने रवि लामिछानेको गोर्खा मिडिया नेटवर्कमा मात्रै संलग्नता देखिएको छ, त्यही भएर ठगीमा मात्रै प्रतिवादी बनाइएको हो। गोर्खा मिडिया नेटवर्कबाट सहकारीको 10 करोड बढी रुपैयाँ अपचलन गरिएको छ। यो रकम सेयर सदस्यहरू गीतेन्द्र बाबु राई, रवि लामिछाने, छविलाल जोशी र कुमार रम्तेललाई प्रतिवादी बनाइएको छ। यी मध्ये रवि बाहेकका प्रतिवादीहरूको भने अन्य कम्पनीमा पनि संलग्नता देखिएको छ। उनीहरूलाई संगठित अपराधमा पनि सजाय माग गरिएको छ। यसअघि रविलाई पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र रूपन्देहीको सुप्रिम सहकारीको मुद्दामा भने ठगी र संगठित अपराधमा पनि मुद्दा चलाइएको थियो। यी तीन सहकारीमा उनी धरौटीमा रिहा भएका हुन्। यसैबीच चितवन जिल्लाका न्यायाधिवक्ता शान्ति प्रसाद लुइटेलको सरुवा भएको छ। उनलाई महान्यायाधिवक्ताको कार्यालय काठमाडौँमा तानिएको छ। उनको स्थानमा उच्च सरकारी वकिलको कार्यालय बुटवलका सरकारी वकिल रवि नेउपानेलाई पठाइएको छ। लामिछाने विरुद्ध सरकारी वकिलको कार्यालय चितवनले जिल्ला अदालतमा मुद्दा दायर गरेकै दिन लुइटेललाई काठमाडौँ तानिएको हो। उनको रातारात काज सरुवालाई लिएर रासपपाका नेताहरूले राजनैतिक प्रतिशोधका रूपमा व्याख्या गरेका छन् भने सरकारले लुइटेलमाथि छानबिन गर्न समिति गठन गरेको छ। यसअघि सहकारीकै प्रकरणमा 3 जिल्लाबाट धरौटीमा छुटेका रविको हकमा चितवन अदालतले साधारण तारिखमा छाड्ने, धरौटीमा छाड्ने वा थुनामा पठाउने भन्ने एक आदेश दिन सक्नेछ।